धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका अध्यक्षज्यू, आदरणीय मेयर साहब, अन्य अतिथिहरू, गुरुवर्ग, पत्रकारज्यूहरू र उपस्थित सम्पूर्ण विद्यार्थी साथीहरू। मेरो नाम अदिति केसी, घोराही 16 सोह्रमा रहेको ज्ञानमाला एकाडेमीको कक्षा 9 पढ्ने छात्रा। सर्वप्रथम त मलाई यो गरिमामय कार्यक्रममा बोल्न दिनुभएकोमा रुटिन अफ घोराही टिमप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब म मेरो कल्पनाको घोराही विषयमा आफ्ना केही विचार राख्न गइरहेको छु। घोराही दाङको मुटु हो। मानिसको मुटु स्वस्थ भए मानिस स्वस्थ भए जस्तै दाङ स्वस्थ हुनका लागि घोराही स्वस्थ हुनपर्छ। म घोराहीलाई समृद्ध, सभ्य, समुन्नत, सुसंस्कृत र सफल भएको कल्पना गर्दछु। दाङ उपत्यकामा लुम्बिनी प्रदेशको राजधानी भए तापनि दाङलाई चिन्ने आधार घोराही नै हो। मैले कल्पना गरेको घोराही यस्तो छ। घोराही घोराही बजार मात्र होइन, वडा नम्बर 1 को हर्नौ, 4 को सवारीकोट, 5 को रचेमानामे, 12 को गुरौ र 19 को सैका पनि घोराही नै हो। म चाहन्छु यी गाउँका बासिन्दाहरूले पनि घोराही सहरमै बसेको महसुस गर्न पाउन्। नागरिकलाई कुनै पनि समस्या पर्दा स्थानीय सरकारले तत्काल रेस्पोन्स गरोस्। बालबालिका, महिला तथा पछाडि पारेका वर्गलाई सशक्त बनाई नीति निर्माण तहमा नेतृत्व गर्न पाउन्। घोराही बालमैत्री घोषित नामका लागि होइन, कामका लागि होस्। बाल हिंसा, महिला हिंसा, दुर्व्यसन र कुनै पनि प्रकारको विभेद नहोस्। सबैले समान अधिकार र व्यवहार पाउनेछन्। धनी गरिब, ठुलो सानो, महिला पुरुष भनी छुट्याइने छैन। निजी तथा सरकारी विद्यालयको विद्यार्थीबीच हुने विभेद पनि अन्त्य हुनेछ। स्थानीय सरकारले आयोजना गरेका कार्यक्रमहरूमा सरकारी विद्यालयका विद्यार्थी मात्र सहभागी हुने र निजी विद्यालयका विद्यार्थीहरूलाई जानकारी नै नहुने अवस्था आउने छैन। के चेतनामूलक कार्यक्रमहरूमा सहभागी हुन पाउनु हाम्रो अधिकार होइन त? स्थानीय सरकारले आयोजना गरेका कार्यक्रमहरूमा निजी विद्यालयका विद्यार्थीहरू बेवास्ता किन? के निजी विद्यालयका विद्यार्थीहरू पनि बालबालिका होइनन्? के उनीहरू पनि भविष्यका कर्णधार होइनन् भन्ने जस्ता प्रश्नहरू उठ्ने अवस्था नै आउने छैन। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, घोराही बालमैत्री घोषित नामका लागि होइन, कामका लागि हुनेछ। आफूले रोजेको खोजेको विषय पढ्न घर परिवार छाडी पनि टाढा गएर पढ्नुपर्ने अवस्था आउने छैन। सबैले खोजेको विषय यही राम्रो र सस्तो व्यवस्थामा पढ्न पाइनेछ। कसैको आर्थिक स्तर कमजोर भएका कारण पढाइ छोड्नुपर्ने बाध्यता हुने छैन। कोही पनि शिक्षाबाट वञ्चित हुने छैन। कसैको उपचार गर्नका लागि हेलिकप्टर रिजर्भ गरेर काठमाडौँ जानुपर्ने बाध्यता हुने छैन। सबै स्वास्थ्य सेवा यही घोराहीमै उपलब्ध हुनेछ। कसैको पनि उपचार नपाएर ज्यान जाने छैन। आजभोलि अधिकांश घरहरू विदेशबाट भित्रिने पैसाले चलिरहेको छ। आफ्नो ज्यान पाल्न विदेशै बिचार्न परेको छ। तर मैले कल्पना गरेको घोराहीमा रोजगारका अवसरहरू हुनेछन्। सबै नागरिकमा यही घोराहीमै बसेर केही गर्न सकिनेछ भन्ने भावनाको विकास हुनेछ। सबैले आफ्नो क्षमता अनुसारको रोजगार प्राप्त गर्नेछन्। सबै 1900 वडाहरूमा राम्रो सडक यातायातको व्यवस्था हुनेछ, जसले गर्दा दुर्गम ठाउँहरूमा बस्ने विद्यार्थीहरूले सहरीय विद्यार्थीहरूसँग प्रत्यक्ष प्रतिस्पर्धा गर्न सक्नेछन्। बिरामीलाई उपचार गर्नका लागि छिटोभन्दा छिटो राम्रो अस्पताल लग्न सकिन्छ। बाटैमा उपचार नपाएर बिरामीको मृत्यु हुने छैन। सडक राम्रो भयो भने रोजगारीका अवसरमा पनि सिर्जना गर्दछ। घोराहीको नाम नेपालमा मात्र नभई विश्वमा चिनिनेछ। विकासको क्षेत्रमा फड्को मारेको सहर भनेपछि घोराहीको नाम चिनिनेछ। स्थानीयहरू सरकारमाथि गर्व गर्न सक्नेछन्। घोराहीवासीहरूले स्थानीय सरकारलाई गाली होइन ताली दिनेछन्। यो मेरो कल्पनाको घोराही कोरा कल्पनाको कुरा मात्र होइन, एक समृद्ध घोराहीको भिजन हो। आदरणीय मेयर साहबले मेरो कल्पनालाई वास्तविकतामा बदल्नुहुनेछ भन्ने अपेक्षा राखेको छु। अर्कोचोटि यसै बोल्न पाउने बेला मेरा आँखा अगाडि मेरो कल्पनाको घोराही देख्न पाउनेछु भन्ने आशा राखेको छु। यति भन्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद।